नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानलमा सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। आज धेरै लामो समयपछि हामीसँग समाजसेवी चुडामणि ढकालजी फेरि हामीलाई चाहिँ देशका विभिन्न राजनीतिक परिस्थितिहरू बुझाउनको लागि यहाँ उपस्थित हुनुहुन्छ र आज हामीले यिनै देशका विभिन्न अहिले उथलपुथल भइरहेका राजनीतिक परिस्थितिहरूलाई यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ राख्नेछौँ र हाम्रो चुडामणि सरलाई हाम्रो सामाजिक संसार युट्युब च्यानलमा स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद।
र हजुरसँग धेरै लामो समयसँग पछि भेट भयो, आराम हुनुहुन्छ?
म ठिक छ, आराम।
र अहिले हामी विषयवस्तुमै जाउँ। अहिले देशको राजनीतिक परिस्थिति उथलपुथल छ। यो बेला तपाईँले भर्खरै चुनाव पनि हेर्नुभयो र हिजो हजुरले भविष्यवाणी पनि गर्नुभएको थियो कि जनताले हजुरको कुरो बुझे कि बुझेनन्, कस्तो मान्नुभयो अहिलेको चुनावी माहौल हेर्दा?
अब हिजो उपनिर्वाचन स्थानीय तहको उपनिर्वाचन पनि भएर सम्पन्न भएर केही मत परिणाम पनि आइसकेको अवस्था देखियो छ।
हजुर।
अब यो मत परिणामको अवस्था यसो हेर्दा खासै जनतामा
म आइहालेँ है हजुर, भन्नु भन्नु।
यो परिवर्तन आए जस्तो सङ्केत चाहिँ बुझिएन। अब हामीले भन्न खोजेको कुरो के हो त भने अब यो पुरानै हामीले विचार गरिसकेका हैन पार्टीहरूलाई फेरि जिताइयो भने अब यसको कुनै अर्थ पनि हुँदैन भनेर चाहिँ भनिएको हैन।
हजुर। हजुर हजुर।
त्यो मत परिणाम यसो हेर्दाखेरि अब मान्छेमा खासै परिवर्तन आएको जस्तो पाइएन, किनभने पहिला अब चाहिँ जुन जुन पार्टीलाई हालेका थिए भोट त्यही त्यही पार्टीलाई भोट दिएर जिताइएको जस्तो देखियो। त्यसो भएर मान्छेमा खासै परिवर्तन मैले देखिनँ। त्यही पनि एकपल्ट यो किर्तिपुरको अब पनि हेरौँ होइन, त्यहाँको मेयरको उम्मेदवारको अझ धेरै मान्छेले चाहिँ प्रतीक्षाको रूपमा अब पर्खिराखेका छन् क्या, कस्तो आउँछ त्यहाँको मत परिणाम।
जुन सजाय दिएनन् जनताले, अझै बाँकी छ।
त्यो अनुसारले पनि मान्छेको चाहिँ अलिकति किर्तिपुर भनेको त अलि सभ्य ठाउँ हो, अलि चाहिँ शिक्षित मान्छे बस्ने ठाउँ हो।
त्यहाँको माहौल कस्तो थियो? सबै ठाउँमा हो
र त्यो ठाउँमा अहिले कस्ता मान्छेलाई भोट हालेर चाहिँ जनताले जिताउँछन् त भनेर अधिराज्यकै अलिकति राजनीतिप्रति चासो राख्ने मान्छेले हेरेको पाइन्छ। त्यहाँको मेयरको पनि मतगणना जारी छ, त्यसलाई हेरौँ। यदि अब पुरानै पार्टी पुरानै उमा गयो भने मान्छेले भन्दा एउटा मुखले अब फेसबुकमा हेर्ने, टिकटकमा हेर्ने, यो सबै कुरा हेर्दा त देशको परिस्थिति सबै कुरा हेर्दा त अब विशेष गरेर तीन दललाई नै जनताले बढी भ्रष्टाचारीको रूपमा होइन, अब देश बिगारेको रूपमा, काम नगरेको रूपमा त्यो हेरेको पाइन्छ नि।
लिएको पाइयो।
अब यो मत परिणामले एउटा आकलन के गर्न सकिन्छ त भने मान्छेको मुखले मात्रै भनेर छन् कि मतको परिणामले पनि त्यो बोल्दो रहेछ भन्ने कुरो यो अहिले पनि यसले 81मा नि केही कुरा जनाउने भयो।
बोल्दो रहेछ भन्ने कुरो।
यस अनुसारले 84मा पनि के हुन्छ है, किन अलिकति यसले सङ्केत जाने सकारात्मकतिर गएको देखियो भने 84मा सकारात्मकतिर जान्छ भन्ने पनि अलिकति बुझ्न सकिन्थ्यो।
जान्छ नत्र पनि जान्छ।
अब हेरौँ, यसको सबै परिणाम आइसकेपछि अझ स्पष्ट भन्न सकिन्छ। अहिलेसम्मको हेर्दाखेरि खासै मान्छेमा बोल्दा एउटा व्यवहारमा एउटा रहेछ कि जस्तो जस्तो पनि बुझिन्छ,
जुन हामीले चाहिँ फेसबुकमा कमेन्टहरू, सामाजिक सञ्जाल हेर्दाखेरि त कायापलटै हुन्छ कि जस्तो मानिन्थ्यो नि, तर मान्छेले आफ्नो पार्टी छोड्न सक्दो रहेछ।
मानिन्थ्यो। अब योबाट के बुझिन्छ भने मैले हिजो काङ्ग्रेसमा भोट हालेको थिएँ, एमालेमा भोट हालेको थिएँ, सूर्य चिन्हमा, रुख चिन्हमा होइन। अहिले पनि अब मैले हो ठिक छ यिनीहरूले यसो गरे पनि, भ्रष्टाचार गरे पनि, खाए पनि, जे गरे पनि मैले त्यो भोट हालेको ठाउँमा मैले छोड्न हुन्न, त्यहीँ हाल्नुपर्छ भन्ने सङ्केत यो निर्वाचनले कि एउटा त्यो सङ्केत गर्छ कि मान्छेको विचार परिवर्तन भएको देखिन्छ। योबाट धेरै मत पनि खसेको छैन, आधा मत मात्रै खसेको देखिएको छ परिणाम हेर्दा पनि, मत खसाइ हेर्दा क्या। अब यसलाई समग्र सबै आइसकेको छ, तर अहिलेसम्मको अवस्था हेर्दा खासै सुधार आएको जस्तो मैले मानिनँ।
कहाँ कहाँ कति सबभन्दा बढी कसले ल्याएको छ अहिले यति बेला?
होइन, अहिले यो हामीले अब सञ्चार माध्यमबाट हेर्दा नेपाली काङ्ग्रेस नै अगाडि भनिएको छ होइन, हुन त अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, तिन ठाउँ भनेको छ होइन।
काङ्ग्रेसको।
अब त्यसपछि माओवादी नै छ, अब एमाले पनि देखिन्छ, तर अहिलेको फर्स्ट हेर्दाखेरि काङ्ग्रेसै देखियो छ।
अहिले अगाडि काम गर्छ।
अब यो सबै कुराहरू यसरी आकलन गर्ने हेर्दा अब यसलाई अहिले नै ठ्याक्कै त यो मतगणना जारी हुँदैको अवस्थामा बोलेको परे म, पुरै नतिजा आइसकेको बेला त होइन यो, तर त्यसको यसो प्रारम्भिक नतिजा हेर्दा खासै मान्छेमा परिवर्तन, भोटमा परिवर्तन, मतमा परिवर्तन, विचारमा, विचार त अब आफ्नै पार्टीमा राखे नि ठिकै हो, केही भएन, तर उनको मत परिवर्तन हुनु पर्ने नि अवस्था परिवर्तन गर्नलाई, त्यो अवस्था परिवर्तन गर्नलाई मतै परिवर्तन भएको जस्तो यो घडीसम्म देखिएको छैन, सामान्य रूपमा बाहेक।
अझै फाइनल। त्यसले लक्षणमा भने भोलि हिजो चाहिँ र भनिन्छ नि केपी ओली, सेरे, प्रचण्ड अब यी बुढा भए, यिनको भिजन छैन, यिनीहरू पहिलाकै पुरातनवादी हुन्, यिनलाई फेर्नको लागि मतले नै फेर्ने हो भनिन्छ, तर मत फेरि त्यहीँ हालिदिएपछि तिनै हुन्छन्, भनेपछि फेर्न सकिएन।
त्यो त मैले यहाँभन्दा अगाडि एउटा भनेको थिएँ नि, विभिन्न किसिमको रूपमा अरू सजाय दिने भनेको यहाँ केही पनि छैन।
छैन,
यिनीहरू नै हालिमाली सत्तामा बसेका छन्, पुलिसहरू यिनीहरूकै छन्, अब अदालतहरू यिनीहरूकै छन्, सबै चाहिँ अब सबभन्दा हामीले विश्वास न्यायालयलाई हो।
छन्,
न्यायालयका न्यायाधीशहरूको नियुक्ति पनि पार्टीकै जाने सिफारिसमा भएको छ।
छ,
अनि ती न्यायाधीशहरूले काम कसो गर्ने हो त भन्दा पार्टीकै गर्ने हो।
गर्ने हो,
पार्टीको गर्दाखेरि अब जाने अहिले सत्तामा जो छन्, अझ हिजो पहुँच भएका जो छन्, तिनै व्यक्तिको पक्षमा उनले फैसला गर्छ।
हो,
त्यसो भएर त्योबाट हामीले अदालतको पनि भरोसा गर्ने ठाउँ रहेन।
रहेन,
अब भरोसा र यिनलाई सजाय दिने भनेको ठाउँ के हो त्यो भन्दाखेरि जनताले भोट हाल्न यस्ता भ्रष्टाचारीहरू, भ्रष्टाचार यति पैसा खायो उति पैसा खायो, यसो गर्यो उसो गर्यो भनेर विभिन्न किसिमका सामाजिक सञ्जालमा हामीले हेरेको देखिन्छ नि, होइन? त्यो अनुसार त उनीहरूले त जाने यिनीहरू साँच्चैका त्यस्ता रहेछन् भने त बुझे, तर फेरि उनीहरूकै पार्टीलाई लगेर भोट हाल्ने, उनीहरूले उठाएका मान्छेलाई उम्मेदवारलाई भोट हाल्ने होला।
बुझ्यो,
कतिपय ठाउँमा त अब ठिक छ पार्टीले उठाएका उम्मेदवारहरू पनि अब राम्रा होलान् है फेरि, त्यो पनि एउटा विकल्प हुन सक्छ कतै, किन उम्मेदवार राम्रो थियो, काम गर्ने पक्षमा थियो, पार्टीले उठाए पनि मान्छे ठिक उठायो दियो भनेर पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। ठिक उठाएको थियो, त्यसरी दियो, त्यो हुनसक्छ।
तर सबै ठाउँमा त्यो लागू नभएको होला।
तर त
र अब जनताले खासै भन्ने हो भने अलिकति युवा खालका मान्छे, अलि विचार राम्रो भएका मान्छे, होइन, अब सही तरिकाले चाहिँ काम गर्ने खालको मान्छे, निष्पक्ष तरिकाले काम गर्ने मान्छे रोजेर भोट हाल्न पर्ने हुन्छ जस्तो लाग्छ है मलाई।
यो अहिले यसको असर यस्तो पनि पर्यो कि अब जस्तो रविलाई अहिले अब सहकारी ठग भनेर बालेनलाई पनि त्यस्तै काम गर्न गाह्रो छ, अब हर्केलाई पनि गाह्रै बनाए होइन, यी कुराहरूले पनि असर पारेको हो कि उनीहरूले अलिकति आफ्नो प्रचार गर्न पाएनन् कि समयमा?
अब यस्तो छ, अब रविको बारेमा अदालतमा विचाराधीन कुराहरू अथवा उसको चाहिँ बयान लिने काम पनि भइराखेको छ। अहिले नै रवि सिधै दोषी नै हो भनेर अदालतले फैसला गरेको पनि छैन, प्रोसेस अगाडि बढिराखेको छ।
छैन।
रवि दोषी हुन् कि होइनन् भन्ने कुरो अब त्यो अदालतले पनि फैसला गर्ला। अनि रविकै भाषामा उनले प्रयोग गरेकै शब्द प्रयोग गर्दा म अदालतप्रति एकदम विश्वास गर्छु, होइन, मलाई भरोसा भनेको न्यायालयको छ, अरू कुनैसित पनि मेरो भरोसा छैन। र मलाई अलिकति राजनीतिक रूपमा मलाई खेदिएको मान्छे पनि परे म, होइन, त्यसो भएको हुनाले मलाई अलि चाहिँ अर्कै आँखाले हेरेको नि पाइन्छ। म सम्मानित अदालतप्रति म चाहिँ एकदम विश्वास छु भनेको हुनाले फैसलालाई कुरौँ। अहिले फलानाले खायो, ढिस्काले खायो, यसो गरो उसो गरो नभनौँ, किनभने प्रमाणित भइसकेपछि आफै प्रमाण बोल्छ। अहिले अब त्यो कुरालाई होला, अब उनले केही कमजोरी काम गरे होलान् पक्कै पनि, नभइकन अब केही न केही नहोला।
ए हजुरलाई यो विविध समाचार र हेर्दाखेरि र विविध र सामाजिक सञ्जालमा आएका जति पनि कुराहरू छन् ती कुराहरू हेर्दाखेरि हजुरलाई रवि सहकारी ठग हुन् कि होइनन् के लाग्छ? यस किन हो
त्यो भन्ने पनि मैले अब यो अब उनीहरूको प्रतिवेदन अब एउटा माथि जाने यिनीहरूले चाहिँ एउटा संसदीय चाहिँ छानबिन समिति गठन गरेका थिए।
हजुरको विचारमा क्या?
त्यो छानबिन समितिबाट 4-5 जनालाई दोषी, मुख्य दोषी, होइन, गोर्खा मिडियामा चाहिँ पैसा गएको यसो यसो गरेको भनेर भनियो छ। यदि साँच्चै त्यो गरिएको भने अब चाहिँ दुखी गरिब जनताले मकै पोलेर, होइन, भाँडा धोएर, होइन, विभिन्न किसिमका दुःख कष्ट गरेर कपाल काटेकै होलान् कतिपयले चाहिँ अब दुःख कष्ट गरेर 2-4 रुपियाँ 2-4 रुपियाँ जम्मा गरेर त्यो सहकारी जम्मा गरेको पैसा पछि बुढेसकाललाई औषधि उपचार गर्न होला, केटाकेटीलाई पढाउन होला, होइन, कतै गनी घुम्न जान पनि प्रयोग गर्न पाइएला, आफूलाई खाने खर्चै चाहिँ अब भएन भने त्यसैबाट खाम्ला भनेर जम्मा गरेका पैसा परे त्यो हो। त्यस्तो भने उनीहरूको क्षतिपूर्ति त्यो पैसा खाएको पैसा दिन पर्यो। मैले खाएकै छैन, केही हेरेको छैन भनेपछि त्यो पैसा त कतै न कतै त गयो नि, एउटा न एउटाले त खान पर्यो नि, हो कि त्यहाँ पैसा हुन पर्यो कि खान पर्यो।
पऱ्यो, खान पऱ्यो,
अब यो कुरो अदालतमा केस चलिराखेको भएको हुनाले रविलाई सिद्ध्याउने केस अहिले हामीले ठ्याक्कै त्यही हो भनेर नभनौँ होइन, अदालतमा केस चलिराखेको हुनाले अब अदालतले सबै प्रमाणहरू हेरेर फैसला गर्ला।
हो।
यदि त्यो फैसला सदर भयो, ठिक भयो भने यिनीहरूले जाने जनताको त्यो जाने दुःख गरेर कमाएको पैसा दिनपर्छ। किनभने नेताले भ्रष्टाचार गरेको, नेताले त सरकारी पैसा भ्रष्टाचार अरे, ल हामीले तिरेको पैसा हो त्यो पनि, फेरि त्यो सरकारी भनेर खान पाइन्छ त भन्ने कुरो नै आउला होइन, त्यो पनि होइन त्यो अर्थ।
हो।
तर के हो त भने व्यक्तिले आफै दुःख गरेर कमाएर जम्मा हारेको पैसा र अब सरकारको ढुकुटीबाट जाने लुटेर खाएको पैसामा अलिकति केही न केही फरक छ।
छ।
त्यो कारणले गर्दा सरकारी पैसा पनि भ्रष्टाचार खान त पाइएन, तर यो चाहिँ सहकारी पैसा भनेको के भने प्रत्यक्ष जनताले खाइ नखाइ जम्मा हारेको पैसा भएको हुनाले यदि अब जाने त्यहाँ रवि लामिछानेले त्यस्तो काम गरेका छन् भने पनि अब त्यो उनले जाने जनताको पैसा राजनीतिहरू हिँड्ने मान्छेले, अब जाने केही प्रतिष्ठा कमाउन हिँडेका मान्छेले त्यस्तो काम चाहिँ गर्न हुँदैन।
पाइएन। नगरे होला, गर्न हुँदैन, नगरेका पनि होलान्।
र गरेको भए पनि यदि यो सदर ठहरियो भने उनले चाहिँ यो पैसाको बिगो चाहिँ असुल गर्नै पर्छ।
जस्तो हजुरले भन्नुभयो नि,
त्यसलाई यो नतिजा आउन दिउँ।
त्यो त ठिक छ। जस्तो हजुरले भन्नुभयो नि सहकारीमा मकै पलेका यी दुखी गरिबका पैसा मात्रै भन्नुभयो नि, त्यो नभएर यो कालो धनलाई सेतो धन बनाउन पनि त्यो गरिन्छ भन्ने कुरा आएको थियो नि। अरबौँ खरबौँ रुपियाँको कुरो छ नि त यहाँ त, होइन?
छ, त्यो पनि हुनसक्छ, नहुन सक्छ।
त्यो मकै पोलेकाले मात्रै त्यो त नहुन पनि सक्छ, होइन? कालो धनलाई सेतो धन बनाउन त्यहाँ हाल्ने अनि त्यहाँबाट लगानी उठाएपछि त त्यो सेतो भयो, त्यो गरेका हुन् कि भन्ने जस्तो कुरो पनि आएको थियो।
हो, त्यो पनि हुनसक्छ। अब यहाँ नेपालमा जे पनि गर्न चाहिँ अब पछाडि पर्दैनन्, हो कि होइन?
त्यो सम्भावना त्यस्ता रह्यो कि नेपालको परिस्थितिहरू
अब तिमी हामी त यहाँ अब सामान्य जाने मान्छे हौँ, हामीले भनेको कुरा, हामीले बोलेको कुरा त यहाँ अब केही पनि कसैले सुन्ने कुरो हुँदैन।
छैन।
केवल एउटा जाने यो के हो त भने आफूलाई जाने मनमा लागेका कुराहरू होइन, एउटा जाने सामाजिक अब सञ्जाल मार्फत व्यक्त गरौँ भनेर मात्रै लागि हो, हो कि होइन?
त्यही हो, त्यो केही कुराहरू बुझामा आफ्नो होइन,
हाम्रो कुरो यहाँ कसैले सुन्ने त होइन, तैपनि हेरौँ चाहिँ अब त्यो के आउँछ त्यसको अब जाने एउटा न एउटा फैसला त हुन्छ होइन।
आफ्नो मनमा लागेका कुराहरू हुन्छ।
त्यो फैसला जनतालाई चित्त बुझ्ला नबुझ्ला अदालतको, त्यो आफ्नो ठाउँमा छ। केही न केही अब कुनै रविलाई सिद्ध्याउनको लागि मात्रै पनि अब बाहिर भनाइ त अब रविलाई सिद्ध्याउनको लागि अब केपी ओली जाने लगायतको जाने शेरबहादुर देउवा हात धोएर लगाइराखेका छन् भन्ने कुरो पनि आइराखेको छ, हो कि होइन?
हो।
अब उनीहरूको जाने अब विभिन्न किसिमका भुटानी शरणार्थी लगायतका अन्य केसहरू अगाडि नजानी उनीहरूलाई रोक्नु पर्यो।
हजुर। हजुर, बस्नु रोकौँला, कन्टिन्यू गर्नु आन्टी बस्नु,
त्यसपछि त्यो केही पनि नआउने भएको हुनाले अब यसलाई हेरौँ, सिद्ध्याउनेको हो कि होइन, अझ केही कसो छ भन्ने कुरो अब निकट भविष्यमा थाहा हुन्छ।
त्यो अझै थाहा हुन्छ। भनेपछि ठ्याक्क अब रवि ले 84मा जुन हुन्छ नि, जुन तरिकाले जनताले मत ल्याउँछन्, जहाँसुकै रविमय घन्टीमय हुन्छ, सबै युवाहरू आउँछन् भन्ने कुरो यो अलिक पत्यार लागेन हजुरलाई अहिलेकै चुनावले हेर्दा नि।
होइन, यसो हो। अब त्यो अब रविको 5 महिनाको पार्टीले 21 सिट जित्ने त्यति बेला भनेको ठुलो कुरो हो, किनभने अब 5 वर्षमा 5 महिनामा यति धेरै परिणाम ल्याउने जनताले विश्वास गर्ने भनेको ठुलो कुरो।
यो बाहिरको साउन्ड आउनु के
जनताले त विकल्प त खोजेकै हुन्, नखोजेका होइन नि। यो पुराना दलहरूबाट पनि हुँदैन, पुराना अब व्यक्तिहरूबाट पनि काम हुँदैन भन्ने कुरो नि अब मनमा त सोचमा त छ।
वाक्क भएन नि मान्छे।
तर अब यो मत परिणाम पनि हेरौँ, अहिलेको केही न केही घन्टी पनि अगाडि गएकै देखिन्छ देख्नलाई। अरू साना दलहरूले पनि अलिकति पहिलाभन्दा केही मतहरू बढाए कि जस्तो पनि छ, हारे पनि क्या।
त्यही हो,
पहिलाको हाम्रो यति भोट थियो, अहिले हामीले चाहिँ यति प्रगति गर्न सकियो छ। अब अलिकति हामी दत्तचित्त भएर लागियो भने 84मा त हामीले केही सिट जित्छौँ। योबाट नि अरू साना दलहरूलाई पनि एउटा के हुन्छ भने प्रेरणा मिल्छ क्या।
प्रेरणा मिल्छ। हो,
अब त्यसबाट योबाट जित्ने मात्रै ठुलो कुरो पनि होइन, हाम्रो कति भोट घट्यो, कति भोट हामीले बढाऊँ होइन, के भयो कसो भयो भन्नेलाई क्यालकुलेसन गर्ने 84को लागि चाहिँ अब खटेर लाउन पर्ने कुरा चाहिँ यसले पनि केही आकलन गर्छ।
खास हजुरको विश्लेषणमा हजुरलाई त धेरै कुरा थाहा छ गाउँ सम्बन्धीबारे होइन, सहर बजारको पनि गाउँको पनि थाहा छ। वास्तवमा यी जनताहरू आफ्नो जुन पहिलाको पुरानो पार्टी छ त्यो पार्टीबाट होइन, त्यो पार्टीबाट उनीहरू होइन त्यो कन्भर्ट हुन किन चाहन्नन् र आफ्नै पार्टीमा भोट हाल्छन्, यसको खास यसको चाहिँ विशेष कारण के हो?
ल रोकेर जाउँ त। अब यसो हो के भयो भने मैले अहिले भने नि, अब हुन पर्ने हो, परिवर्तन हुन पर्ने हो।
खास उनीहरू परिवर्तन हुन किन चाहन्नन्? एकैछिन पर्नु है,
अब इन्डियाको चाहिँ कुरा हेर्दा पनि अब ती विभिन्न किसिमका चाहिँ अब अर्को पार्टीलाई पनि दिइराखेको पाइन्छ, हो कि होइन?
आमालाई भन्नु त।
अब अमेरिकामा हेर्दा पनि भर्खरै जाने अब डोनाल्ड ट्रम्प दोस्रो पटक जाने उनी कार्यकालको लागि पनि फेरि राष्ट्रपति चुनाव जिते। तर के भयो त भने नेपालमा केही न केही परिवर्तन आएको छ कि भन्ने हामी सोचियो थियो। अब यहाँका अब यो कारण के हो त भने युवा जाति सबै बाहिर अलिकति राजनीतिलाई जाने अगाडि बढाउने, अलिकति जाने अब जोस जाँगर भएका मान्छेहरू जति कता भयो त भन्दाखेरि बाहिरतिर गए। अब यहाँ कस्तो भयो त भन्दाखेरि पुरानै हामीले चाहिँ भनियो नि, मैले यति वर्ष काङ्ग्रेसमा भोट हालेको, यति वर्ष मैले एमालेमा भोट हालेको, यति वर्ष माओवादीमा भोट हालेको, यति वर्ष राप्रपामा भोट हालेको, म यताको मान्छे हुँ। चाहे त्यहाँ जस्तो सुकै भ्रष्टाचार उठे पनि मैले पार्टी त चाहिँ छोड्न हुँदैन।
पार्टी छोड्ने मेरो सङ्गठन बिग्रिन्छ,
अब मेरो सङ्गठन बिग्रिन्छ, मेरो जाने यो अर्कातिर मैले भोट हालेँ भने मेरो जाने जातै पनि जान्छ भनेपछि उनीहरूको जाने अब पुरानो जाने व्यक्तिहरूको सोचमा परिवर्तन आएन।
मेरो इज्जतै जान्छ भन्ने हो, जातै जान्छ, इज्जतै जान्छ। यति सङ्घर्ष गरेर म 20 वर्ष लागेको मान्छे
त्यो सोचमा परिवर्तन ल्याउने कसले हो त नि भन्दा युवाहरूले घर घरमा यसो यसो छ, अहिले हामी यता गएर यसो गर्नुपर्छ है भनेर जाने त्यसलाई अलिकति गाइड गर्ने युवाहरू सबै विदेशतिर छन्। त्यो कारणले गर्दा अब अलिकति जाने अब अलिक वृद्ध समूह अहिले त अब त्यो कतै जान सक्ने समूह त होइन, त्यो यहीँ बस्ने, अब राजनीति गरे पनि यहीँ भयो, नगरे पनि यहीँ भयो, खेतीपाती गरे पनि यहीँ भयो।
होइन,
त्यसो भएको हुनाले भोट हाल्ने जाने धेरै जसो जाने मतदाताहरू उहाँ नै होला जस्तो मलाई लाग्छ। त्यसो भएर उहाँहरूलाई जाने अब खासै यो सामाजिक सञ्जालले नै नछुन सक्छ होइन, अथवा के हुन्छ यसो परिणाम हेर भनेको छु मैले अहिले।
प्रभाव छोएन।
यसै भयो नभनौँ, तर यसो अहिलेसम्मको यसो कुरा बुझ्दाखेरि अझै पनि अब पुराना पार्टीतिर मान्छेहरूको विचार परिवर्तन भएको जस्तो देखिएन।
अहिले मैले यही गाउँमा अध्ययन गर्दा नि, अरू विभिन्न गाउँमा अध्ययन गर्दा पनि मान्छेले आफ्नो पार्टी भनेको चाहिँ धर्मै हो भनेर त्यो स्थानले सोचेका छन्।
पार्टीमा मत अन्त भोट हालेँ भने मेरो जातै गयो भन्ने जस्तो भयो क्या।
देशको अवस्था कहाँ पुग्यो, रोजगारका अवस्थाहरू कहाँ पुगे, यहाँका युवाहरू कहाँ पुगे भन्ने थाहा छैन।
अनि त्यसो गर्दा के हुने भयो त भन्दाखेरि अब यी बुढा नेताहरूलाई सबैलाई के हुने भयो भने अहङ्कार हुने भयो क्या।
झन् अहङ्कारले उनीहरू चुडिए कि। मेन कुरो त्यहाँ हो कि हाम्रो
अहङ्कार के हुने भयो भने हाम्रो त मत त परिवर्तन त हाम्रो हामी त जनमतमा त घटेकै रहन्छ।
यो हाम्रो बहस गर्नुको कारणै के हो भने
यो बाहिर चाहिँ फेसबुक सेसबुकमा यसो त्यसोमा चाहिँ दुनियाँभरको चाहिँ अब फलानु मुर्दाबाद फलानु जिन्दाबाद भनेर हालेका मात्रै रहेछन्, गाली मात्रै गरेका रहेछन्, कमेन्ट मात्रै गरेका रहेछन्, यत्तिकै देखावटी।
हो गाली
वास्तवमा हामी मतमा त डराएर रहेछौँ, हाम्रो त माखो पनि मरेको रहन्छ, हामी जहाँको त्यहीँ रहेछौँ, हामीले जसो गरे नि हुन्छ जे गरे नि हुने रहेछ भन्ने किसिमको
भनेर झन् उनीहरूलाई हो उनीहरूलाई झन् अहङ्कार। खास हामीलाई यसै गर्नलाई जनताले ठिक गरेका रहेछौँ हामीले भन्ने उनीहरूलाई पर्यो।
दलका नेताहरूलाई त्यो चाहिँ एउटा साहस बढ्ने यस्तो काम हुनसक्छ।
बाहिरका पार्टीमा यो स्थानीय ठाउँमा सबै मान्छे ठिक छन्, सङ्घर्ष गरेका छन्, तर माथिल्लो तहकालाई यो र यहाँको खबर केही पनि थाहा छैन कि होइन। उनीहरू जे गरे पनि हामी ठिक छौँ भन्ने बलिया हुने त्यो सिद्धान्त हो।
उनीहरू त माथि अब यही सम्बन्धी छ, यो के छ कसो छ उनीलाई चाहिँ अब बुझेका त होलान्, तर के छ भने अब यसरी मान्छेको विचारमा परिवर्तन आएन, मतमा परिवर्तन अझ आएन भनेदेखि अब हामीले जे गरे नि हुँदो रहेछ, जे गरे नि हामीलाई चाहिँ जनताले सही राखेका रहेछन्, हामीलाई चाहिँ पत्याएकै रहेछन्।
बुझी बुझी बुझ्छ नि भन्नु पत्याएको रहेछन्।
यो बाहिर जाने अब यो सामाजिक सञ्जालमा फेसबुकमा टिकटकमा यी चाहिँ कमेन्टहरू गरेर चाहिँ हाम्रो केवल बाहिरी देखावटी विरोध मात्रै रहेछ, हाम्रो जनमत घट्यो रहन्छ। हामी त जाने के रहेछौँ त भन्दा जसो गर्दा नि हामीलाई चाहिँ छुट्याउँछ भन्ने योबाट अर्थ लाउन सक्छ, यदि त्यो अनुसारको परिणाम आयो भने।
भनेपछि अझै देश खतरामा जाने देखियो अहिलेको हाम्रो विश्लेषणमा।
त्यो र परिवर्तनमा मतमा परिवर्तन आएन।
हामीले पहिला गरेको थियौँ।
अहिलेको चाहिँ उपनिर्वाचनमा पनि केही न केही परिवर्तन आएको देखिएन। पुरानै पार्टीमै अब भोट हालिराखेको उनीहरूलाई जिताइराखेको पाइयो भने मैले भने नि कता कति त दलले उठाएको व्यक्ति पनि राम्रो भएर स्थानीयमा त फेरि यो व्यक्ति राम्रो पनि हेर्ने चलन हुन्छ हेर्न त, केन्द्रमा नि हेरिन्छ, तर केन्द्रको सबै मान्छेहरूलाई हामीले बुझिएको हुँदैन।
हो हो त्यो त
स्थानीय तहको चाहिँ अब त्यहीँ खेल्छ, त्यहीँ हुर्कन्छ, त्यहीँ हामीसँग सँगै हुन्छ, सबै कुरा भएको हुनाले कतिपय दलले उठाएको व्यक्ति पनि राम्रो उठ्यो रहेछ भने फेरि जित्न पनि सक्छ है।
हुन्छ, राम्रो हुन नि सक्छ कि
त्यसमा दलले उठाएको भन्दैमा त्यसलाई हराइहाल्ने भन्ने खोजेको होइन।
त्यसले फरक होइन। घन्टी र स्वतन्त्र भन्दैमा सबैले भोट हाल्नै पर्छ भन्ने पनि छैन।
त्यो दलले उठाएको भने नराम्रै व्यक्ति उठाएछ, माथिका मान्छे खराब भएपछि तलका नि खराब छन् भनेर हामीले त्यो विश्लेषण अन्त अलि मिल्दैन। तर पनि मान्छेको चाहिँ विचार मतमा परिवर्तन आएन भने पुरानो ढर्रा त रहँदै रहेछ नि भन्ने अर्थ पनि योबाट लाउन सक्छ। हेरौँ अब त्यो दलका मान्छेलाई कस्तो मान्छेलाई पार्टीले उठाएछ, यदि सक्षम सही मान्छे उठाएको हो भने त जिताउनु नि पर्यो, व्यक्तिले काम गर्ने नि पार्टीले त होइन।
केही फरक परेन। तर हामीले जुन चाहिँ फेसबुकमा देखेको थियौँ नि कमेन्टहरू गाली गरेका, त्यो हेर्दाखेरि र अहिलेको मत हेर्दाखेरि फेरि फरक आयो कि।
हो, त्यो हेर्दा अलिकति फरक जस्तो देखियो छ, तर यसलाई अब हेरौँ बेलुकासम्म।
जस्तो केपी ओलीलाई, शेरबहादुर देउवालाई गाली गरियो होइन, अब यिनको भिजन छैन, यस्ताले देश चलाएर सातौँ आठौँ पटक प्रधानमन्त्री भइरहेका छन्, नेता भइरहेका छन्, फाल्टु फाल्टु गफ गरिरहेका छन् होइन, नयाँ रोजगार छ न केही छ। मान्छेले अहिले सहर बजारमा पहिला पहिला त बरु 20-22 हजार थियो आजभन्दा 7-8 वर्ष अगाडि, 10,000 पनि रहन्छ अहिले त।
होइन,
म अहिले सरल डोले यसो अहिले त 10,000 पनि दिन सकिन्न भन्ने खाएर बसेर 10,000 दिने मान्छे
होइन, यसो छ, आर्थिक मन्दी लगाइराखेको छ बजारमा नि।
दुईवटा कोठा लिँदाखेरि 10,000 जान्छ।
बजारमा आर्थिक मन्दी लगाइराखेको छ, व्यापार छैन, कतैबाट पैसा आउने ठाउँ छैन, जनसङ्ख्या घटो, व्यापार घटो, अब मान्छेको क्रय शक्ति घटो, अनि मान्छेले चाहिँ आवश्यक अति आवश्यक चिजहरू चाहिँ जुन छ दैनिक उपभोग्य वस्तुहरू ल्याउनु पर्यो, अति आवश्यक चिजहरू ल्याउनु पर्यो।
छैन, जनसङ्ख्या घटेछ, सटर सबै बन्द, सबै विदेश। यस्तो अवस्थामा
अब विलासीका सामान किनेर अब उतातिर जाने मान्छेको चाहिँ क्रय शक्ति छैन।
छैन। अब कुनै कोही कोही कोरिया, जापान, अस्ट्रेलिया गएकाहरूले अलिकति तलका पिट्ने कुरा छुट्टै छ, अरूलाई गाह्रो छ।
त्यसो भएको हुनाले ती मान्छेलाई तलब दिन सक्ने क्षमता पनि छैन। त्यो अब व्यक्तिगत रूपमा अब जाने 2-4 हजार रुपियाँ, 2-4 लाख रुपियाँ कुनै व्यक्तिसित उनीको छुट्टै कुरो भयो।
आएका दुखी
तर राष्ट्रकै रूपमा समग्र हेर्दाखेरि अब हुन त रेमिट्यान्स पनि आइराखेको छ, आए पनि के छ भने व्यक्तिले सोचे अनुसारको व्यक्तिसँग पैसा अहिले छैन, व्यापार छैन, व्यवसाय छैन, रोजगारको अवसर छैन, नेपालको निर्यात चाहिँ नि व्यापार शून्य जस्तो छ, आयात भइराखेको छ, होइन?
छैन, छैन, कति छैन, एकदम टुङ्गिए मान्छे, टुङ्गिए।
त्यसो भएको हुनाले मान्छेलाई चाहिँ अब यो गाउँकै घरका कुरा गर्ने भने हामीले खेती लगायो, खेतीले हामीलाई खान पुग्दैन। अब जताततै हेरौँ भने हरेक गाउँमा बाँदरको आतङ्क छ।
बाँदर आइबस्यो एकदम कुरो त
खेती लगाएर जाने हामीले पक्का ढुक्कै जाने अब बाँदरबाट जोगाएर खान सकिन्छ भन्ने विश्वास छैन, होइन?
छैन।
अब मान्छे जति सबै बजारमा किनेर खानेमा निर्भर छ। त्यसो भएको हुनाले मान्छेका पैसा पनि छैन, क्रय शक्ति पनि छैन। अब भएको युवा जति बाहिर जाने खाडीतिर गएछ, गाउँ चाहिँ घर के छ भने शून्य छ, जुन घरमा गयो भने शून्य अवस्था छ।
शून्य छ। र हजुरलाई अर्को प्रश्न पनि थोरै सोधेँ, किनभने अहिले हाम्रो आज राजनीतिक थोरै यही चलिआएका विषयवस्तुमा छलफल थियो र अहिले बजारमा रासपा र माओवादीको गठबन्धन हुने भन्ने बढी हल्ला भित्रभित्र चलेको छ नि, त्यो सत्य होला?
कहिलेको लागि
अब आउने 84लाई नि।
त्यो अब यसो छ, 84को लागि अहिले रासपा र माओवादी गठबन्धन नै भइहाल्छ भनेर पनि नभनौँ, त्यो हुँदैन भनेर भन्न पनि नसकिने कुरो हो। किनकि अब अहिले नेपाली काङ्ग्रेसको र एमालेको सरकार भएको कारणले गर्दा 84सम्म त अब चाहिँ दुईटाको सरकार बाहेक, दुईटा पार्टीको सरकार बाहेक त अरूको हुने अवस्था छैन।
छैन,
त्यो अवस्थामा नेपाली काङ्ग्रेसले पनि माओवादीलाई साथ नदिने, एमाले पनि साथ नदिने हो भने धेरै ठुलो जनमत माओवादीसँग पनि छैन, धेरै ठुलो जनमत रासपासँग पनि छैन।
छैन, छैन। अब नयाँ बनाउनु
नभएको अवस्थामा के छ भने दुईटा शक्ति मिल्नु, पार्टी मिल्ने र एक कार्यगत एकता गराएर चुनावको तालमेल गरेर जाने कुरो अस्वाभाविक कुरो होइन, स्वाभाविकै कुरो हुन पनि सक्छ।
सक्छ हो।
त्यो कोसित कहाँ तालमेल हुन्छ 84मा, त्यो त्यति बेलाले बताउने कुरा हो। अहिले संसदको जाने दुईटा यी पार्टी, तेस्रो चौथो पार्टी, राप्रपा जाने पाँचौँ पार्टी भएको हुनाले अहिले साना साना पार्टीहरू संसदका विपक्षी दलका पार्टीहरू हुन्। अब सत्तापक्षीय पार्टी दुईटा ठुला दल भए, ठुला दल ठुला दलको तालमेल हुने कुरै भएन, अब गठबन्धन हुने कुरो भएन। गठबन्धन हुने भनेको त्यो माओवादी र रासपाको हुन सक्दैन भनेर भन्न सकिँदैन, हुन पनि सक्छ, त्यो पनि स्वाभाविकै कुरो हो।
हो, एकदमै सही भन्नुभयो। अर्को प्रश्न पनि तपाईँलाई अचानक सोधेँ, यो गगन थापाले अस्ति भाषण गरे नि होइन, के को डाँडामा अरे काभ्रे कि
ए त्यो भाषण मैले सुन्न त सुनिनँ,
त्यो डाँडामा अब ल्यापटप चलाएर बसेपछि 4 लाख रुपियाँ महिनाको यहीँ युवाले कमाउँछन्, किन जान पर्यो दुबई कतार, त्यो हामी चाहिँ व्यवस्था बनाउँछौँ भनेर उसले चाहिँ भन्दै थिए नि। त्यो के हो खास तिनले त्यो भन्न खोजेको कुरा के हो?
होइन। यसो हो, अब त्यो मैले राम्रोसँग त्यो समाचार उनले भनेको कुरालाई मैले सुन्न पाइनँ, होइन? त्यसरी उसले भनेअनुसारका कुराहरू अब लागू गर्ने सक्ने हो
महिनाको 4 लाख ल्यापटप चलाएर टक्क डाँडा बसेर
भनेदेखि राम्रो कुरो हो त्यो। किनभने हामीले सबै कुरा हरेक कुराहरू अब मान्छेलाई उडाएर मात्रै, गगनले भनेका कुरा बेठिक हुन्, विश्वप्रकाशले भनेका बेठिक हुन्, अब स्वतन्त्र पार्टीले भनेका ठिक हुन् भनेर भएन।
होइन। हजुरलाई पत्यार लाग्छ नेपालमा 10,000को जागिर पाइए होइन, 4 लाख रुपियाँ महिनामा छ्याक्क कमाइन्छ, वर्षमा होइन के, 6 महिनामा नि होइन, महिनामा 4 लाख रुपियाँ टक्क ल्यापटप चलाऊ, बसो, बाख्रा साख्रा हेरो वरिपरि, यसो फर्म सम चलाऊ, त्यसरी कमाइन्छ भन्ने कुरो हो।
होइन, त्यो एउटा विचार राख्ने कुरो, अब चाहिँ नराम्रो कुरो त्यसलाई अहिले नभनौँ।
उसले भोट माग्न हो कि
अब त्यो प्रतिष्ठाको घडी अब त्यसमा हेर्न पर्यो, मान्छेले प्रतिष्ठा उ गरेको छ नि, पर्ख्यो छ नि।
उसलाई केपी ओलीको त
हुन त सामाजिक सञ्जालमा हेर्दाखेरि अब गगन थापालाई त्यो उडाएकै देखिन्छ, यसो भयो उसो भयो यहाँ भयो भने अब गगन थापाको कुरा पनि मान्छेले विश्वास त छोडिसके, किन नेता कसैको नि बोलेको कुरा विश्वास न मान्छेले गरेका छैनन्।
छैन।
यिनले जाने आफ्नो रोजी सेकाउनका लागि यो बोलेका हुन् भन्ने परेको छ, होइन?
अब होला दुई चारजना त्यो कुरामा पनि सफल हुन सक्लान्। अब सबै 100को 100 जाने असफल हुन्छ नभनौँ, हुन पनि सक्छ।
भनेपछि त्यसलाई उडाइ पनि नहोला, केही हुनसक्छ त्यस केही होला। अब र अहिलेको प्राविधिक
त्यसलाई गर्न पर्यो, गरेर चाहिँ हेर्दाखेरि अब भोलि चाहिँ केही व्यक्तिहरू सफल हुन पनि सक्छन्।
र अहिले प्राविधिक संसारले चाहिँ अलिकति फड्को मारेको छ नेपालमा।
हो त्यो
भोलि चाहिँ मैले पनि के सुझाव दिन्छु भने म पनि IT क्षेत्रको मान्छे भएको हुँदा भोलि टिकटक, युट्युब, कन्टेन्ट बेसलाई फेसबुक यी सबैलाई मोनिटाइज गरियो भने त्यो नहुन भन्न पनि सकिन्न, हुन्छ होइन, घर पनि त्यसबाट राम्रै उठ्छ, त हुन पनि सक्छ।
सकिन्छ, हुन पनि सक्छ त्यो कुरो।
अब अरू कुरा त सबै ठिकै छन् होइन। अब त्यसपछि अबको राजनीतिक माहौलमा राप्रपाको गति कस्तो होला 84सम्म कसरी जाला?
अब यसो छ क्या, हरेक पार्टीले आफ्ना गति आफ्नो मत बढाउन प्रयास गर्ने नै भए होइन, नगर्ने कुरो चाहिँ अब कुनै पार्टीलाई पनि आफ्नो जाने मत बढाऊँ भन्ने जसलाई पनि छ।
छ।
अब राप्रपाले पनि आफ्ना एजेन्डाहरू बोकेर जनतामा गइराखेकै भयो होइन। अब वास्तवमा अझ साँच्चै भन्ने हो भने काम गर्नका लागि पार्टी चाहिँ सरकारमा हुन पर्यो कि स्थानीय निकायका निर्वाचन लगायतका प्रदेशका निर्वाचनहरू अलिक रूपमा जितिसकेपछि बल्ल काम गर्ने एउटा मौका पनि पाउनु पर्यो।
हो।
म काम गर्छु भनेर मैले भने तर मेरो सरकारै छैन, म त्यो ठाउँमै पुगेको छैन भने मैले काम गर्छु भनेर चाहिँ भन्दैमा त्यहाँ मैले काम गर्न सक्दिनँ। त्यसो भएको हुनाले अब अहिले अब राप्रपा पनि सरकारमा नभएको पार्टी पऱ्यो न त पहिलाको अवस्थाभन्दा एकजना मात्रै सांसद जितेका मान्छे पार्टीले 14 जना सांसद जित्ने भनेको ठुलै कुरो हो, हो कि होइन?
हो।
तर अब जनताका माझमा जाँदा के कुरा लिएर जानु पर्छ, सकेसम्म कामै गर्न जानु पर्यो सकिन्छ भने। कामै गर्न सकेन सरकारमा नभएको कारणले भने पनि जनतालाई अहिलेको वर्तमान अवस्थामा भएका गतिविधिहरूको चाहिँ कुराहरू एकदम क्लियर राख्न पर्यो र त्यो कुरा जनताले बुझ्न पर्यो।
बुझ्नुभयो।
जनताले बुझे भने भोलि ठिक रहेछ ल यो पार्टी चाहिँ नि अब सबै पार्टीलाई हेरियो होइन, एकपटक हामीले यो पार्टीलाई नि हेरौँ न त भनेर जनताले आफ्नो विचार मत परिवर्तन गरे भने, विचार परिवर्तन भएर नगर्न पनि सक्छन्, मत परिवर्तन गरेर अब चाहिँ नि अब राप्रपाको हलो चिन्हमा चाहिँ नि अब आगामी 84 सालको निर्वाचनमा भोट हाल्यो भने अब जित्न पनि सक्छ।
मत परिवर्तन
त्यो जनताको हातको कुरो हो। अहिले चाहिँ अब आशा त सबैले गर्न पर्यो, मैले एक नम्बरको पार्टी बनाउँछु, म ठुलो पार्टी बनाउँछु, म चाहिँ यति सिट जित्छु उति सिट जित्छु जम्मैले भन्छन्, भन्न नि पर्छ। फेरि म जित्दै जित्दैन हार्छु भनेर चुनावमा हिँड्ने पनि होइन, हो कि होइन?
पर्छ।
त्यहाँ भाग लिने, जनतालाई आफ्ना पार्टीका कुरा बुझाउने होइन।
र म अब हजुरलाई बुझाउने।
यदि उनीहरूले चाहिँ त्यसमा परिवर्तन भए भने अब केही सुधार आउन पनि सक्छ।
र अन्तिममा मैले अब हजुरलाई दुईटा प्रश्न सोधेँ अनि हाम्रो कुरा टुङ्गिन्छ। एउटा प्रश्न के भने नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले यति जब्बर किन हुन् देशमा? यति जब्बर यी चाहिँ कसरी भए, किन भइराखे? यिनको अडानहरू देखा अब जति गर्दाखेरि पनि यी सकिन्नन् नि, जति पछि लागे पनि किन यस्तो भयो?
अब यसो छ, अब यो 2003 सालमा नेपाली काङ्ग्रेस, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो।
छोटो मिठो
त्यति बेला यो चाहिँ पार्टीहरू अरू थिएनन्।
केन्द्र छ।
2003 सालमा नेपाली काङ्ग्रेसको गठन, नेपाली काङ्ग्रेस त पछि नाम राखियो, तर 2007 सालमा राणा शासनलाई हटाउने कुरामा राणा, राजा र काङ्ग्रेस बिचमा चाहिँ दिल्लीमा एउटा सम्झौता भयो र राणा शासन हट्यो। र उति बेलैदेखि यो एकदम पुरानो चाहिँ अलिकति जरा गाडेर लागेको पार्टी पनि पर्यो।
त्यो
पार्टी त पुरानो हो नि, नेपालको सबभन्दा पुरानो पार्टी त नेपाली काङ्ग्रेस नै हो।
यसको इतिहास हेर्दा त्यस्तो छ।
यसो इतिहासै हेर्दा पनि अब यसको जग चाहिँ पहिला सुरुमै जाने, अब साँच्चै भन्ने हो भने त अब नेपाली काङ्ग्रेस बाहेक त अरू पार्टी पनि थिएन। पछि त यो नेपाल कम्युनिस्ट पार्टी त 2006 सालमा गठन भयो।
हो, त्यो राणा शासनको चाहिँ अन्त्य गर्नको लागि त्यो क्रान्तिको बिगुल फुक्नको लागि निस्केको पार्टी रहेछ।
अनि त्यसपछि यो प्रक्रिया अगाडि जाँदै जाँदै 2015 सालमा आम निर्वाचन पनि भयो। त्यो आम निर्वाचनमा 2/3 बहुमत ल्याएको पार्टी हो नेपाली काङ्ग्रेस, हो कि होइन?
हजुर,
त्यति बेला चाहिँ नेकपा एमाले भन्ने छँदै थिएन, नेपाल कम्युनिस्ट पार्टी थियो क्या। उसले जम्मा 4 सिट मात्रै दिएको थियो त्यति बेला। उसले पनि ठुलो फड्को मारेको भयो नि, पुरानो पार्टी भयो एमाले। र पुरानो भइसकेपछि के हुन्छ भने जति जसले मान्छेले जेसुकै गरे पनि त्यहाँ चाहिँ त्यत्तिकै सिधै कसैले सकिहाल्छु भनेर त्यो सकिँदैन क्या।
गरे पनि आजको भोलि सकिँदैन,
यिनीहरूको इतिहास त पुरानो, धेरै पुरानो छ नि। लागेका मान्छे नि अब 3 सालदेखि लागेका काङ्ग्रेसहरू अहिले 81 भनेपछि लगभग चाहिँ झन्डै 80-79 वर्षको भइसके।
वर्षका भइसक्यो।
त्यहाँ काङ्ग्रेस भइराखेकोलाई त्यो पार्टीप्रति माया छ क्या।
माया छ, मोह छ। अहिले भर्खरै भर्खरै उम्रेका यी च्याउ जस्ता पार्टीलाई उनीहरूले झप्प विश्वास गर्छ,
शेरबहादुर देउवालाई माया नमाने होला नि, गगन थापालाई माया नमाने होला नि, आफ्नो पार्टीको त माया छ नि।
पार्टीको माया छ। हो त्यसरी
त्यो पार्टीको मायाले गर्दा पनि पार्टी छोड्न सकेका छैनन् क्या मान्छेले, व्यक्तिको मायाले होइन। यत्रो समय लगाइयो, यत्रो आन्दोलन गरियो, यो आन्दोलन रगत पसिना बगाइयो, धेरै पुरानो हामी कार्यकर्ता भइयो, अब छोडेर कता जाने त नि भन्ने आधारले पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू स्वाभाविक रूपले धेरै हुने पनि भए।
हो त्यही हुँदो रहेछ कि मान्छेलाई।
तर उतिखेर तत्कालै रिस उठ्यो भन्दैमा मान्छेले पार्टी छोडेर हिँडिहाल्न नि मान्छेलाई गाह्रो हुन्छ क्या, कसैले छोडेन आएन भन्न नि हुन्न।
पार्टी अब दुई दिन गाह्रो हुन्छ।
र अब त्यो पार्टीमा लागेका मान्छेलाई गाली गर्न पनि ठिक छैन अहिले।
एकदम सत्य कुरो हजुरले भन्नु
उनीहरूको अब नेपाली काङ्ग्रेसको पनि जाने विश्व प्रसाद कोइरालाले ल्याएका नीति नियम सिद्धान्त समाजवादी नीति लागू नगरेर पो हो त।
राम्रो छन्,
यदि लागू गर्ने हो पार्टीले साँच्चै गर्ने हो भने त बीपी कोइरालाले ल्याएको समाजवादी नीति पनि त एकदम राम्रो छ कि, मार्क्स र लेनिनका विचार पनि राम्रा छन्।
राम्रो छ, राम्रो छन्।
यहाँ त के छ भने पार्टीको विचार एकातिर छ, व्यक्तिले अर्कातिर गएर काम गरेको हुनाले यस्तो भएको क्या।
देश त गुन्डाका नाइकेले चलाए कि देश कि
अब गाडी एकदम राम्रो छ, ड्राइभर खराब छ। गाडी राम्रो मात्रै भएर, कन्डिसन राम्रो मात्रै भएर भएन, ड्राइभरले राम्रोसँग चलाइदिनु पर्यो। त्यसो भएर देश चलाउने व्यक्तिले कुबाटो प्रयोग गर्नाले हो। तर समग्र सबै पार्टीको कुराहरू हेर्ने हो भने खासै पार्टीका विचार र सिद्धान्त कुनै पार्टीको पनि नराम्रो छैन क्या।
कसैका पनि नराम्रो छैन,
त्यो अनुसारको चाहिँ व्यक्तिले काम गरिदिएन।
गर्दैन भनेपछि यिनीहरू यसरी जब्बर भयो कि।
नेकपा एमालेका विचार र सिद्धान्त अनुसार केपीले काम गर्न पर्यो।
भनेपछि हजुरले भनेअनुसार
नेपाली काङ्ग्रेसका विश्वप्रसाद कोइरालाले ल्याएको नीति नियमलाई शेरबहादुर देउवाले राम्रोसँग काम गर्न पर्यो।
त 84मा पनि
राप्रपाले लिएका विचारहरू राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेन लगायतका सबैले काम गर्न पर्यो।
काम गर्नु पर्यो।
ती सबैले आफ्नो आफ्नो तरिकाले काम गर्ने, यदि त्यो नीति सिद्धान्त विचार अनुसार काम गर्ने हो भने खासै पार्टी यो खराब हो भन्न मिल्दैन।
हजुरले भनेअनुसार होइन, हजुरले भनेअनुसार 84मा पनि त्यो कायापलट आउनु हुन्छ कि त्यो जब्बर
मान्छेको यो भनियो नि मैले, अब कायापलट ल्याउने युवाहरू विदेशतिर भए, जोस चाँगेर रातो रगत तातो रगत भएका जाने मान्छे भनेका युवा नै हुन्।
त्यो माया छ नि पार्टीप्रतिको, झ्याप्प पेन चेन्ज हुने खालका
अब अहिले के भयो त मैले भनिहालेँ नि, 2003 सालमा लागेको काङ्ग्रेसले 2081 सालमा भोट पनि काँला र सूर्यमा त हाल्दैन, त्यहीँ हाल्ने भयो क्या।
हाल्दैन। त्यही कुरो भयो कि जस्तो सुकै उठोस्।
2006 सालमा लागेको कम्युनिस्टले 2081मा पनि लडेर जाने रुखलाई भोट त हाल्दैन, त्यहीँ हाल्ने भयो। त्यसो भएको हुनाले मान्छेमा मतमा परिवर्तन गर्न यो हाम्रो अलिकति चाहिँ युवा जमात नभएको हुनाले, अलिकति वृद्ध जमात यहाँ बढी भएको हुनाले उहाँहरू त्यही पार्टीमा जमिराखेको भएरको कारणले पनि त्यो हुनसक्छ एउटा। हुन त यहाँ फेसबुकमा त हेर्दा त यो खाएर ऊ खाएर यो गरेर मासु र रक्सी खाएर यो हुन्छ अझ त्यहीँ पनि रहेछन् भन्ने पनि कुरो आइरहेको हो।
हो छ, होइन।
तर सबै त्यो पनि होइन होला, केही हदसम्म त्यो पनि होला। त्यसो भएको हुनाले पुरानो आफ्नो घरमा बसिराखेको छ भने त्यो घर छोड्न मान्छेलाई अलि गाह्रै पर्छ,
यो सही भन्नुभयो हजुरले। यो कुरा चाहिँ एकदम क्लियर पारिदिनु भयो, आज धेरै जनताले बुझ्ने मौका भयो।
गाह्रै पर्छ। र छोडेर जाँदा केही न केही कुराहरू उसलाई असन्तुष्टि भएर मात्रै छोड्ने हो, त्यसै छोड्दैन, त्यसै छोडेको रहन्छन्।
छोड्ने हो, छोड्दैन भन्ने थाहा भयो।
यदि यो मत त्योतिर ढल्को भने अहिले ठ्याक्कै नभनिहालौँ, यो उपनिर्वाचनको पनि परिणाम आओस्, त्यो परिणामको अन्तिम हेर्दाखेरि अब के देखिन्छ, यदि परिणाम पुरानै आयो भने मान्छेमा मतमा परिवर्तन आइरहन्छ, केही हदसम्म त परिवर्तन आउँछ आउँछ, तर हामीले सोचे अनुसारको परिवर्तन नभएर छ भन्ने बुझ्नु पर्यो।
अझै पनि समय छ। के देखिन्छ अन्त महसुस। अब हजुरलाई अन्तिम प्रश्न, अब अन्तिम घडीमा 84मा राजा आउलान्, राजाले केही चाहिँ भूमिका खेल्लान् म आउँछु भनेर देशमा, अब तिमीहरूको काम छैन म नआई भन भन्ने छ कि राजाको केही उद्देश्य
अब यस्तो राजा म आउँछु भनेर राजा आफै आफै राजा बनाइदियो भनेर आउने कुरो भएन। यी दलहरूसित नि वाक्कदिक्क हुन पर्यो, सबैबाट वाक्कदिक्क भइसकेपछि एउटा प्रकारको के हुनु पर्यो भने राजा आउने दुईटा कारण छन् भने त मैले एउटा यी दलहरू अहिले भएका दलहरूलाई चाहिँ जनता स्वतः स्फूर्त उफ्रेर अब नारा जुलुस र जाने र्याली चाहिँ सम्मेलन सभा गरेर यो हामीलाई यो व्यवस्था चाहिँदैन, हामीलाई चाहिँ बरु चाहिँ राजतन्त्रै ठिक रहेछ भनेर जनताले ल्याउन पर्यो आन्दोलन मार्फत, एउटा विकल्प।
पर्यो? हो, जनता उर्लिएर
दोस्रो विकल्प भनेको जनमत सङ्ग्रह गरेर अब राजा चाहिन्छ कि यही व्यवस्था ठिक छ भनेर जनमत सङ्ग्रह सरकारले गरे, त्योबाट आउने हो कि आन्दोलनबाट हो कि जनमत सङ्ग्रहबाट हो।
त्यो दुइटै सम्भव होला जस्तो भएन
यो दुइटै अहिले हेर्दाखेरि तत्कालै हेर्दा तुरुन्तै सम्भव होला जस्तो मैले देखेँ।
कि राजा आफै चाहिँ पुरै सडकमा आएर म आउँछु राजा चाहने व्यक्तिहरू
होइन, राजाले मलाई ल्याइदेऊ प्रभु, मलाई यहाँ म सरकारमा बस्नु पर्यो, म राज्य सञ्चालन मैले गर्नु पर्यो भनेर उसलाई ज्ञानेन्द्रलाई त भन्ने अवस्था नि भएन, ज्ञानेन्द्रको नातिलाई भन्ने अवस्था नि छैन। त्यो त जनताले गर्ने काम हो क्या, यो जनताले चाहे राख्ने हो, चाहेन भने फालिदिने हो।
हो फाल्ने हो।
जनताको इच्छा कुरो, राजा इच्छा, ज्ञानेन्द्रको इच्छाले यो कुरो हुने कुरो होइन।
यो कुरो भएन भनेपछि आज हामीले
आउन्नन् भनेर हामीले अहिले ठोक्का लाउने कुरो नि भएन।
भएन
आउँछ नै म यो स्योर छ भनेर नभनौँ, किनभने भन्न त आउँछन् भनेर अब त्यही पार्टीमा आशा राख्ने मान्छेले त भन्ने भए, तर स्वतन्त्र रूपले बोल्दाखेरि के हुन्छ भने तत्कालै ज्ञानेन्द्रको जाने शासन आइहाल्छ भनेर भन्न सकिने अवस्था छैन।
भन्लान्, गाह्रो गाह्रो छ, गाह्रो छ, अब धेरै गाह्रो छ। बरु अब चाहिँ यस्तै नयाँ शक्तिहरू नयाँ विकल्पमा काम गर्न सक्ने चाहिँ व्यक्तिहरूलाई अगाडि ल्याउनु पर्यो, देश बनाउने हो।
अब तर अब सकेसम्म के हो भने राम्रा व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरूलाई, एकदम राम्रो स्वतन्त्र व्यक्तिहरूलाई पार्टीमा नि व्यक्ति राम्रा उठ्यो भने, मैले एकपल्ट भनेको थिएँ, राम्रा व्यक्ति उठ्यो भने अब पार्टीको व्यक्तिले राम्रो उठ्यो भने जिताउन नि पर्छ।
अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ जनतालाई? पर्छ
स्वतन्त्र भनेर सबै राम्रै हुन्छन् भन्ने पनि छैन।
छैन त,
दल भनेर दलले उठाएका मान्छे सबै खराबै हुन्छन् नभनौँ, तर राम्रो मान्छे, काम गर्न जुझारु खालको, भ्रष्टाचार नगर्ने खालको सही मान्छे उठ्यो भने अब स्वतन्त्र उठे पनि जिताउन पर्यो हामीले।
त्यो त एउटै नेपाली हो नि सब।
व्यक्ति हेरेर उसको चाहिँ सबै विधि व्यवहार हेरेर हामीले भोट हाल्न पर्यो 84को निर्वाचन।
पहिला पार्टीमा ती बुढाखाडाले छोड्न पर्यो कि हाम्रो उद्देश्य त्यो हो नि त।
सकेसम्म के छ भने नयाँ विचारधारा भनेको नयाँ नै हो, पुरानो भनेको पुरानै हो।
पार्टी छोड भनेको होइन कि पार्टीमा नयाँ मान्छे युवा ल्याऊ, काम गर्न सक्ने ल्याऊ।
अब यो के छ भने अब पुरानो व्यक्तिले पनि धेरै वर्ष काम गरे भने उनलाई हामीले टेस्ट गरिसकियो नि, परीक्षण गरिसकियो।
दिक्क हुन्छ कि सकेनन् कि उनीहरूले
सकेसम्म अब जाने गर्न सक्ने खालको, अलि युवा खालको, देशकाल परिस्थिति बुझेको मान्छे, अहिलेको सबैको भावनालाई समेट्न सक्ने खालको, एकपटक टेस्ट भइसके मान्छे दुई चार पटक टेस्ट, कतिपटक प्रधानमन्त्री हुने, यतिपटक पनि नेपालको इतिहासमा प्रधानमन्त्री भएर फलानु जाने बित्यो अरे भनेर त्यो इतिहास राख्नका लागि मात्रै प्रधानमन्त्री हुने भन्दा काम गर्ने खालको मान्छे प्रधानमन्त्री हुन पर्यो, सरकारमा जान पर्यो।
बुझेको हो। हो,
सरकारमा पुराना व्यक्ति लगाइरहे यिनलाई चाहिँ त्यहाँ हामीले एकपल्ट मन्त्री बनाइदिनु पर्यो भनेर पार्टीले पनि त्यो अभियानतिर लाउन भएन क्या।
गर्नु भएन, त्यो गर्नु भएन।
योग्य मान्छे,
देश बनाउन पर्यो, योग्य मान्छे ल्याउन पर्यो,
योग्य मान्छे जसले चाहिँ देश बनाउन प्रयास गर्छ।
एकदम लोकतान्त्रिक विधिबाट।
साह्रै चाहिँ के भयो भने अब विदेशको कुराहरू सुन्दाखेरि नेपाल चाहिँ धेरै पछि परेको देखिन्छ, विकासको गति नि एकदम शून्य गतिमा छ।
धेरै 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 पछि अत्यन्तै बाहिरको हेर्दाखेरि र
अब विकास निर्माणका कुराहरू गर्दा पनि भ्रष्टाचारै भ्रष्टाचार छ। यो भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, अब यो त्यो यस्तो छ त नि, निर्मूल गर्ने त भनिन्छ, त्यहाँ जाने अख्तियारमा उनीहरूकै मान्छे छन् अख्तियारमा, अनि उनीहरूकै मान्छेले यिनलाई कारवाही गर्दैन।
यो त सरकारी गुन्डाले चलाएको देश भयो कि गुन्डाका नाइके नेता हुने सबै गुन्डा गर्दै गर्दैन, त्यो गुन्डाको नाइके भयो कि
त्यसो भएको हुनाले सकेसम्म नेपालमा यो संसदीय तरिकाले प्रधानमन्त्री बनाउने भन्दा जनताले तोकेको 5 वर्षको लागि प्रधानमन्त्री बनाउनु पर्यो क्या।
भन्दा एकदम
यो किनभने संसदबाट प्रधानमन्त्री हुने बित्तिकै अहिले नै केपी ओली र शेरबहादुरको सम्झौता छ होइन।
छ,
त्यो सम्झौता अनुसार केपी अब चाहिँ कता चाहिँ 83को असार भने जस्तो सुनेको थिएँ मैले।
भिजा नै छैन,
उहाँसँग जाने भएपछि र अनि त्यहाँदेखि शेरबहादुर कति बेला 84 आउला र म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर उता तात्न पर्यो होइन।
देश त बर्बाद भयो, बर्बाद।
यो नभइकन संसदले चाहिँ चुन्ने भन्दा जनताले चुन्ने प्रधानमन्त्री हुन पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले 5 वर्ष निर्धक्कसँग काम गर्न सकोस्।
उनीहरूले आफ्नो कालखण्डमा गरे, अब उनीहरूले सक्दैनन् कि अबको टेक्नोलोजीमा उनीहरूको त्यो हो सकोस्
त्यस्तो किसिमको चाहिँ निर्वाचन प्रणालीलाई संशोधन गरेर, संविधानमा केही कुरा संशोधन छ भने गरेर यो प्रणालीले हुँदो रहन्छ भन्ने कुरो त बुझियो नि। अब यसलाई चाहिँ कसैले चाहिँ राष्ट्रपतिलाई हटाऊ भनेको होइन, राष्ट्रपति लगायतका कुरा हुँदाहुँदै पनि संविधान संशोधन गरेर निर्वाचनका प्रक्रियाहरूलाई नमिलेका कुराहरूलाई टेस्ट गरिसक्यो नि 30 वर्ष।
होइन, हो
अथवा यो अहिले गणतन्त्र आइसकेको पनि लगभग चाहिँ यो संविधानै आएको 20 वर्ष भइसक्यो, अब त चाहिँ 5-6 वटा निर्वाचन पनि भइसके।
भइसक्यो, केही लुतो नै छ भइसक्यो।
त्यसो भएको हुनाले अब यदि चाहिँ सबैको चाहिँ यो संसदको बुद्धि फिर्ने हो भने प्रत्यक्ष प्रधानमन्त्रीको उम्मेदवार भएपछि जसले चाहिँ सक्षम छ उसले जित्छ, अनि 5 वर्ष कसैले उसलाई संसदबाट हटाउन नि खोज्दैन, ऊ निर्धक्क भएर 5 वर्ष काम गर्छ।
हो, उसले जित्छ, सकियो सकियो, लड्न सक्दैन, अनि बल्ल काम हुन्छ, टक्क भ्रष्टाचार पनि कम हुन्छ।
राम्रो गरे नि गर्ला, नराम्रो काम गरे नि गर्ला, थाहा हुन्छ नि। तर यसरी चाहिँ अब 5 वर्षमा 10वटा प्रधानमन्त्री फेर्ने व्यवस्था संसदबाट भएपछि के भयो भने काम गर्न खोजेकाले पनि गर्छु भन्दा भन्दै उसलाई फाल्ने समय आइसक्छ, फाल्नकै लागि तछाड मछाड हुन्छ।
यो दादागिरीले चलेको देश
त्यसो भएर उसले काम गर्न पनि पाउँदैन, काम गर्न जोसिलो मान्छे जान पनि पाउँदैन।
पाउँदैन एकदम।
त्यसो भएर यो निर्वाचन प्रणालीलाई सुधार गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जो कार्यकारी प्रधानमन्त्री 5 वर्ष चाहिँ जसरी स्थानीय तहको निर्वाचनमा 5 वर्ष काम गर्न पाउँछन् नि, त्यस्तै किसिमको व्यवस्था संसदमा नि गर्नु पर्यो क्या।
होइन, गर्नुपर्छ,
संसद त रहनै पर्यो, तर संसदले प्रधानमन्त्री नबनाउने, जनताले नै चुन्ने प्रधानमन्त्री।
नबनाउने हो।
अनि त्यसपछि गएर त्यस्तै विज्ञ विज्ञ मान्छेहरू, एकदम सक्षम खालका मान्छेहरू प्रधानमन्त्रीले को उमा अध्यक्षतामा बनेको मन्त्रीमण्डलमा सरिक हुने, त्यस्तो परिपाटी निर्माण गरेर यदि चाहिँ यो देश चलाउने हो भने के हुन्छ, अलिकति काम गर्ने 5 वर्षसम्म काम गरेर त केही न केही गर्छन्।
हो,
जस्तै अब यहीँ हेरौँ जाने, अब उसले इन्डियाको प्रधानमन्त्री मोदी, ऊ त लामो समय प्रधानमन्त्री भयो नि, यही पद्धति अनुसार प्रधानमन्त्री भए पनि ऊ एउटै भइराखेका छन् क्या।
एकदम एकदम।
हो, यो नेपालमा के भयो त भने अब त्यसरी नहुने चाहिँ छ। यदि बहुमत ल्याएर प्रधानमन्त्री भयो भने तुसिया पार्टीले उसलाई 2 वर्ष काम गरेपछि अनि त्यहाँबाट चाहिँ एउटा एउटा बखडा बनाउने, अनि त्यसपछि गएर उसैलाई फालिदिने।
फेरि उसलाई फाल्ने।
यहाँभन्दा चाहिँ पहिला गएर न नेकपा को प्रधानमन्त्री केपी ओली थिए, उनलाई आफ्नै दलको चाहिँ मान्छेहरूले उसलाई हुत्याएर फालिदिए।
हो, हुत्याएर बखडा बनाएर टुक्र्याएर फालिदियो।
हो, यो पद्धति चाहिँ संसदीय पद्धतिको काम भनेको यही हो। योमा 2/3 होइन, 100को 100 बहुमत ल्याए पनि पार्टीभित्रबाट चाहिँ त्यसलाई गिराउने काम हुन्छ।
एकदम
तर जनताले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री बनाइदिएपछि कसैले फाल्न जाँदैन।
सक्दैन। हो, अहिले जुन अहिले हजुरले भन्नुभयो नि यो कुरा अब हरेक नेपाली जनताले बुझ्न आवश्यक छ। त्यहाँका सांसदहरूले, मन्त्रीहरू सबैले यो कुरा बुझेर वास्तवमा यो गरे भने नि बल्ल देश केही अगाडि बढ्छ कि, यसरी अल्झेर हुन्न।
संविधान संशोधन हुन पर्यो क्या, अनि हुन्छ।
हुन्छ, अब हामीले चाहिँ आज यो एकदमै विषयवस्तु होइन, जुन राजनीतिक विषयवस्तु, यता ध्यान दिनु एक मिनट, छलफल गरियो र यसको लागि पनि तपाईँलाई धन्यवाद छ। र अहिले हामी बिदा हुन्छौँ।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।